नमस्ते, welcome नेपाल।
नमस्ते।
बुझ्छ नेपाली अलिअलि?
सर हल्का फुल्का मात्रै बुझ्ने हो।
यस्तो भएन होइन, मैले देखेको होइन, त्यस्तो कुरामा आइरहेछ।
पिरोल छ क्या, आत्माले पिरोल छ।
1.5-2 लाखको चाहिँ भ्युरै खान्छ यो मान्छेले महिनामा।
सत्य कुरा हो, इन्डोनेसियाको केटी बिहे गरेकै हो तपाईँको?
बिहे गरेकै रहेछ तपाईँको, दुईवटा नानी मैले हेऱ्यो दाइ होइन।
बच्चाहरू म त त्यसको भाषा बुझ्दिनँ।
सौताले के भने? सौताले
अनि के भन्छ भनेको थियो त त्यसले, यो बच्चाहरू ठुल्ठुलो भएपछि मामा घर जान्छ, बुढी उतै जान्छ, त्यसो गर्नु मिल्छ होइन? आफ्नो छोरछोरी होइन त्यो त कुकुरै हो नि त्यो मासला त। यसलाई त भेट्यो भने त्यसको चोक्टा त के बस्थ्यो होला र नि।
त्यो इन्डोनेसियाको दिदीलाई त्यस्तो भन्ने रहेछ, ठुलो भएपछि बच्चा पनि उतै जान्छ, बुढी पनि उतै जान्छ।
अनि बिचरालाई हेर्नु त, बुढी पनि उतै जान्छ, कति अपराधी छ यो त।
दर्शकबिन, मलेसियामा 20 वर्ष अगाडि हस्तबहादुर तामाङ गएपछि इन्डोनेसियाको केटीले विवाह गरेपछि उहाँको श्रीमती 20 वर्ष भयो, उहाँको जवानी सबै गयो, सबै छोराछोरी उहाँले हुर्कायो पाल्यो। उहाँको तपाईँको भाइ हो,
मेरो कान्छो भाइ
के हो नाम?
मेरो लोकराज तामाङ हो दाइ।
तर धेरै परिचय गर्नु पर्दैन, तपाईँको चर्चा छ। अब बाउलाई काट्नेलाई फेरि तपाईँ काटेर होइन एउटा जीवनी जेल भोगेर आइसक्नु भएको होइन, हरेक कुरा तपाईँ परिपक्व हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ अब कति भयो तपाईँ जेलमा आएको?
म 3-4 वर्ष भयो दाइ आएको होइन। मैले अब मेरो तर्फबाट भन्ने भनेको भेनाजुलाई चाहिँ, भेनाजु होइन, नेपालै कि तपाईँले बिर्सिनु भएको हो कि होइन, अब आइन्दा नेपालै नआउने हो कि, तपाईँलाई त्यहीँ कसैले त्यहीँको अब नागरिकतै बनायो कि तपाईँ त्यहीँको देशको बासिन्दा भयो कि होइन, हरेक कुरा तपाईँ त्यहीँ बस्ने, नेपालै नआउने,
इन्डोनेसिया केटीले बन्धकै पारेको छ।
बन्धकै पारे हो कि, त्यहाँ तपाईँलाई के टर्चर छ कि, नभए त तपाईँको 10 वर्ष हुँदो रहेछ पासपोर्ट तपाईँको, मैले विचार गरेको थिएँ त्योभन्दा त बस्नु नपाउने मान्छे रहेछ। अहिलेसम्म तपाईँ कसरी बस्नु भएको छ यहाँ?
दिनु पर्यो।
तपाईँको गाउँघरमा तपाईँको के भइरहेछ? तपाईँले बुवा मम्मी पनि बिर्सिनु भएछ, मम्मी खस्नुभयो, उहाँको
होइन, आमुने सामुने बिहे भएको के हो? नजिकैको
नजिकै हो नि तपाईँको, तल्लो घर माथिल्लो घर हो क्या तपाईँको।
पहिल्यै मरेको
अनि तपाईँको मम्मी खस्दा पनि
चिन्नुहुन्थ्यो तपाईँलाई? चिन्छ तपाईँलाई?
किन चिन्दैन त दाइ, सबै चिन्छ मलाई होइन। तल्लो घर माथिल्लो घरमा त्यसरी मम्मी खस्दा पनि आउनु भएन। अब बुवा पनि पाको भइसक्यो, सानो मम्मी छ, सानो मम्मी पनि पाको भइसक्यो। मम्मीहरू बुवाहरू सबै बिर्सेर तपाईँ कि तपाईँले भन्नु पर्यो भेनाजु, अब म नेपाललाई आउँदिनँ, म यतै बित्ने हो भन्नु पर्यो।
इन्डोनेसियामै, मलेसिया अथवा
इन्डोनेसिया, मलेसिया, इन्डोनेसिया कहाँ तपाईँ बस्नुहुन्छ?
तर सत्य कुरा हो, इन्डोनेसियाको केटी बिहे गरेकै हो तपाईँको?
बिहे गरेकै रहेछ तपाईँको, दुईवटा नानी मैले हेऱ्यो दाइ होइन, दुईवटा नानी मैले हेऱ्यो, ठिकै छ। अब बिहे गरेर पनि बरु नेपाल आएर बस्नु न, नेपालमा लिएर आऊ नानीलाई, उताको दिदीलाई पनि नेपालमै लिएर आउनु होइन। यहाँ तपाईँको घर छ, बुवा मम्मी छ, मम्मी आफ्नो मम्मी खसे पनि होइन, कान्छी मम्मी छ, अहिले पनि बुढाबुढी भइसक्यो तपाईँको, 60 क्रस भइसक्यो, तपाईँको आसमा बसिराख्नु भएको छ होइन, आफ्नो आसमा बसिराख्नु भएको छ।
भान्जाहरू यता ठुल्ठुलो छ।
भेनाको आसमा मेरो छोरा आउँछ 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 भनेर बस्नु भएको छ। मम्मी बुवाको यहाँ के हालत भइसकेको छ भनेर तपाईँलाई थाहा छैन। मैले सुनिरहेको छु, तपाईँ त्यहाँ बसे पनि तपाईँ कति बेहोर खानुहुन्छ, महिनामा 1.5-2 लाख खान्छ भनेर चाहिँ अब साथीभाइले भनिरहेको हुन्छ तपाईँको।
महिना 2 लाख खाने चाहिँ के इन्डोनेसिया केटीले बनायो कि के हौ?
उहाँ तपाईँको यस्तो भइसकेको रहेछ मलेसियामा, तपाईँको आफ्नै अब पुरानो भएपछि होटल पनि आफ्नै, सबै आफ्नै भइसकेको रहेछ, होटलै खोल्ने रहेछ, होटलै खोले रहेछ।
ए होटलै खोलेको रहेछ तपाईँको?
होटल खोलेपछि त्यो इन्कम यहाँ बुवा मम्मीको कस्तो बिजोग भइरहेछ, कुन हालत भइरहेछ, 1-2 पैसा त होइन, बस्नु अझै बस्नु, 10 वर्ष बस्नु, तर पठाउनु पर्यो क्या।
बुवा मम्मी तपाईँको दिदीको त हालत यस्तो भइगयो, उसको छोराहरूको हालत के भएको होला?
बुवा मम्मी यहाँ कुन हालतमा छ? मलाई दिदीको छोराको भन्दा पनि अहिले चाहिँ मैले गाउँमा देखेको तपाईँको होइन, आफ्नो बुवा मम्मीको के कस्तो हालत भइरहेछ, उहिले कस्तो थियो मान्छे, अहिले कस्तो भइरहेछ। घर थियो पहिला, घरबाट अहिले ग्वालीमा बस्नु भएको छ। अनि उहाँ चाहिँ अब
ऊ चाहिँ महिनाको 2-3 लाखको बियरै खान्छ।
2-3 लाखको बेहोर।
हस्तबहादुर तामाङ, घर बताउनुहोस् त उहाँको कहाँ अरे?
हजुर, उहाँको 14 नम्बर वाडा, धामडाँडाभन्दा मासतिर 3 घरे भन्ने छ, वहाँनिर घर हो, सिन्धुली जिल्ला हो।
सिन्धुली जिल्ला हो? कुन गाउँपालिका?
अनि दुधौली नगरपालिका दाइ 14।
वार्ड नम्बर कति अरे? 14।
अनि उहाँ चाहिँ अब मैले सुनिरहेको हुन्छु क्या दाइ होइन, विदेशमा यति यति खर्च गर्छ, खान्छ, 1.5-2 लाख बेहोर खान्छ, यहाँ आफ्नो घर परिवार चाहिँ के भइरहेछ त्यो चाहिँ थाहा छैन उहाँलाई। 20 वर्ष भइसक्यो जानुभएको अब मलेसिया।
मलेसिया।
कम्तीमा पनि
अनि भान्जाहरू कसरी पढायो तपाईँको दिदीले?
भान्जा दिदीको धेरै दुःख छ। म काठमाडौँ जान्छु तपाईँको दिदी सडकमा त्यो तपाईँको रङ लाउने क्या, यो नगरपालिकाको काम हो कि के रहेछ क्या तपाईँको, त्यस्तोमा रङ लाउने धेरै छ क्या। अब सबै कोटायो भने त दाजु होइन, दिदीको म त्यहाँ अवस्था हेर्दाखेरि होइन मलाई धेरै दुःख लाग्छ होइन। मसँग पनि छैन, सहयोग गरौँ छ, मेरो आफन्तहरूसँग छ, त्यसमा सहयोग भन्ने केही छैन क्या।
पहिलो कुरो तपाईँ आफै पीडित,
म आफै पीडित, अब त्यत्रो होइन म बस्यो आएँ होइन, म माथि जानु सकिरहेको छुइनँ होइन।
तर एक दिन भगवान्ले हेर्छ, त्यो दिन पनि आउँछ, अब आउने समय हुन्छ अब।
एक दिन यहाँ यो घाम लागेर हामी बाँचिरहेको छु नि त, यो घाम चाहिँ अहिले मेरो लागि डुबिरहेछ क्या। एक दिन मेरो लागि पनि घाम उदाउँछ, त्यो चाहिँ मेरो आत्मामा छ क्या दाइ होइन, हो कि होइन त दाइ होइन? एक दिन यो घाम उदाउँछ मेरो लागि।
होइन, तपाईँको भेनाको गल्ती हो कि दिदीको गल्ती हो कि कस्तो लाग्छ तपाईँ? हुन त जेल जीवन धेरै बिताएर आउनुभएको हो, तपाईँको कहानी नै छुट्टो छ।
मेरो विचारमा तपाईँको भेनाको चाहिँ 100मा 100% नै गल्ती छ। किनभने यत्रो वर्ष मलेसिया जानु अनि दिदी अहिलेसम्म फेरि पर्खिराख्नु, भेना नआउनु भनेपछि कसको गल्ती भयो होला तपाईँहरू जज गर्नु त होइन।
20 वर्ष अगाडि त तारा जस्तै राम्री नराम्री थियो होला, अब हेर त जवानी गयो, कोहीसँग नि पहिला गएन,
बुढी भइसक्यो। म त घरिघरि रिस उठ्छ भेनाजु, साँच्ची तपाईँ नआउने, तपाईँ उतै बस्ने उतै मर्ने हो भने भन्नु, सिधा भन्नु। दिदीलाई म भेनाजु खोजिदिन्छु यहीँ, दिदीले खोज्नु पर्दैन, म खोजिदिन्छु, नरिसाउनु त्यसमा चाहिँ। तपाईँ साँच्ची नआउने हो भने अझै अझै यतिको दिदीलाई चाहिँ पत्याउँछ जस्तो लाग्छ। ल
तर उहाँको अठोट छ नि त।
भेनाजु आउनै पर्यो भन्ने सोचिराख्नु भएको छ।
त्यो पनि यसो हो, अब भान्जाहरू पनि अब ठुलो भइसक्यो, अब फेरि पहिला जाउँ भने कसरी कहाँ जाउँ, अब के भन्लान्,
ठुलो भइसक्यो, मान्छेले के भन्ला गाउँ समाजमा होइन, यत्रो बुढी भएर पनि पहिला हिँड्दो रहेछ ए,
बुढी त के छ र बिचरा, बुढी त के छ र।
अरूसँग हिँड्दो रहेछ यो, अब गाउँघरमा हुन्छ नि त तपाईँको, नक्कली रहेछ ए रहेछ त्यस्तो भन्छ। त्यही भएर भेनाजु अहिलेसम्म पनि तपाईँलाई कुरेकै हो,
तर अनि त 2-3 लाखको बियर खाने अनि इन्डोनेसिया केटी बिहे गर्ने मान्छे आफ्नो छोरा छोरी आफ्नो बाउआमा बिर्सिने, आफ्नो श्रीमती बिर्सिने, लु श्रीमती त लु उसलाई त बिर्सियो होला होइन, तर उसको छोरा दुई भाइ छ, के पो नाम
बिर्सिने होइन तपाईँलाई। हजुर
पेम्बा र मिङमा
मिमा छ, अनि आफ्नो घरको बाउआमा बिजोग छ।
धेरै बिजोग गाउँमा चाहिँ आमै।
अनि के हो यो जन्म?
कसरी चाहिँ तपाईँको बुवाआमा भनेको तपाईँको
पहिला पहिला बिउ, यता सुन्न, यता सुन्नु, बिउ पहिला बिउ नछरी कुनै उम्रिन्छ चिजहरू?
उम्रिँदैन।
अनि बाउआमाले छरेको हो हामी, तपाईँ नै हो म नै हो, तर आफ्नो बाउआमा आफ्नो छोराछोरी नहेर्दाखेरिको
हजुर हजुर, तपाईँले भनेको म भन्छु दाइ, हामीले अब भगवान् छ भन्छ नि त, भगवान् कसले देखाएको छ? तर भगवान् भनेको बुवा आमा हो, प्रत्यक्ष देखेको त हामीले बुवा आमा हो नि त। अब बुवा आमालाई पनि बिर्सिने भनेपछि तपाईँको चाहिँ
छोराछोरी त परै भयो त्यहाँ, उहाँको त बिजोकै भयो।
छोराछोरी बुढी पनि बिर्सिदिउँ, मानिलिउँ एकछिनको लागि बिर्सिदिउँ दाइ होइन, तर बुवा आमा भनेको त एउटा प्रत्यक्ष देखेको भगवान् हो नि त। त्यो बुवा आमा नभएको भए
यो धरतीमा पहिले के थियो?
हामी हुन्थ्यो कि हुँदैन थियो होइन? प्रत्यक्षदर्शी
भेनाले हस्तबहादुर तामाङले यो भिडियो हेऱ्यो भने रातभरि सुत्दैन होला। 2-3 लाखको बियर खान्छ अरे, 6 लाखको बियर खान्छ।
होइन,
अब चाहिँ
यस्तो भएन होइन, मैले देखेको होइन, त्यस्तो कुरामा आइरहेछ।
पिरोल छ क्या, आत्माले पिरोल छ।
1.5-2 लाखको चाहिँ भ्युरै खान्छ यो मान्छेले महिनामा। त्यो पैसा चाहिँ बरु एक पैसा बचाएर मलाई नदिनु, दिदीलाई पनि लु दिनु नदिनु तपाईँको मतलब छैन। बुवा मम्मीको के हालत छ, बुवा मम्मीको लागि चाहिँ तपाईँले हेर्नै पर्छ। किनभने होइन बुढाबुढी भइसक्यो, पहिला पो काम गर्नु सक्थ्यो, उहाँलाई चाहिँ कस्तो।
होइन, तपाईँले गलत बोल्नुभयो। बुढीले दिनु नदिनु त्यो अर्को কথা, उसको छोरा छ, दुईवटा छोरा, त्यसैको त होला नि त बिउ त, होइन?
हजुर हजुर
सरी ठाडो भाषा होला। अनि त्यो बाउआमाको त सत्य बिजोग भयो, उसले पैसा कमाएको के अर्थ भयो? अर्थ के भयो? इन्डोनेसिया केटी बिहे गर्यो होला,
होइन, पैसा कमाएको अर्थ भन्दा नि तपाईँ विदेश गएको अर्थै भएन। विदेश मान्छे किन जान्छ तपाईँलाई थाहा छ? दुई पैसा कमाउने, घर परिवार पाल्ने, केही एउटा चाहिँ गर्ने भनेर चाहिँ विदेश जाने हो। तपाईँ त विदेशमै गएपछि विदेशमै उतै हराइदिने, तपाईँले गाउँघरै बिर्सिदिने। कि तपाईँ भन्नु म नेपालै आउँदिनँ, म सबै माया मारेको, म उतै मर्छु, म अब फर्किँदैन भन्नु।
इन्डोनेसिया केटीसँगै लप शपथ गरे, त्यही अब सके भन्नु।
तपाईँ भोलि यताको पुरै बिर्सिनु, तपाईँले गाउँघर बिर्सिनु, छिमेकी बिर्सिनु, तपाईँको आफन्तहरू सबै बिर्सिदिनु।
पैसा हुने मान्छे भनेको राजा महाराजा पनि मरेको छ।
हजुर
यो देश नेपाल मात्रै होइन कि विश्वमा जतिसुकै शक्तिशालीहरू मरेको छ, अजम्बरी भएको छैन।
हजुर हजुर।
तर आफ्नो आमा बाउलाई त्यागेर 20 वर्ष यति राम्री तपाईँको दिदी उहाँको श्रीमती भनौँ न सुनिता तामाङ होइन, आफ्नै घर छेउको बिहा गरेर बिजोग पारेर दुईवटा तपाईँको भान्जाहरू होइन, अब के भनौँ त्यस्तो भान्जाहरू निर्दोष हुन्छ नि त बच्चाहरू त। बाउले जति सोध्छन्, बाउले के सोध्छ भने छोरा श्रीमती आफ्नो त जहिले झगडा भइहाल्छ, तर आफ्नो छोराछोरीले अगाडि जहिले पनि बढाउनु खोज्छन्, तर त्यो भएन। अब तपाईँको दिदीको बिजोग देख्दाखेरि होइन आँखा रसाउँछ सबैलाई। अब तपाईँले पनि अब कति के बोल्नुभयो मलाई पनि थाहा छैन।
यस्तो यस्तो भेनाजु होइन, तपाईँले त्यागेको तपाईँको त्याग पारा मलाई मन परेन भेनाजु। मान्छेले त्याग्नु सक्छ, तपाईँको मान्छेले त्याग्ने भनेको एउटा पद पनि त्याग्नु सक्छ, एउटा तपाईँको लगेर अब मान्छेलाई चाहिने अब कुराहरू फ्यामिली पनि त्याग्नु सक्छ, हरेक कुरा त्याग्नु सक्छ क्या मान्छेले तपाईँको, तर जिन्दगी त्याग्नु सक्दैन। तपाईँले त जिन्दगी त्यागेको हो कि त्यो पनि होइन। यसो बुझ्दाखेरि कि जिन्दगी पनि त्यागिदिनु पर्थ्यो, त्यो पनि होइन।
पछि साह्रो बिमारी भयो भने त्यो इन्डोनेसिया उसको श्रीमतीले इन्डोनेसियामा उपचार गरिदिन्छ होला।
खै तपाईँ फेरि भेनाजु होइन, आउने भए उमेरमै आउनु, उमेरमै कमाउनु, उमेरमै पठाउनु। 70 क्रस भएपछि तपाईँको फेरि नआउँदा पनि हुन्छ भेनाजु, म सिधै यही भन्छु। 70 सकेपछि त सक्यो त लाइफ त दाइ। अनि त्यतिखेर चाहिँ अब गाउँघरमा त्यो बुवा मम्मी चाहिँ अब अझै मेरो छोरा आउँछ भनेर रुङ्गिराख्नु भएको छ, अझै आउँछ मेरो छोरा भनेर रुङ्गिराख्नु भएको छ।
यो कुरा रेकर्ड छ, सत्य कुरा सत्य हुन्छ। दर्शकवृन्द तपाईँहरूले कमेन्ट राख्नुहोस्। उहाँको श्रीमान विगत 20 वर्षदेखि यता मलेसियामा हुनुहुन्छ। मैले 3 वर्ष अगाडि 4 वर्ष अगाडि भिडियो निकालेको थिएँ, भाइरल पनि भएको थियो। र उहाँको नाम हस्ताबहादुर तामाङ हो है। त्यतिखेर मैले भिडियो निकालिसकेपछि 2-3 महिना पैसा नै पठाउनु भयो। इन्डोनेसिया केटी बिहे गरेको छु भने स्वीकार्नु भयो र उहाँले पनि ल ठिकै छ आइज भनेर त्यतिखेर घम्सा घम्सी पनि भएको थियो। र उहाँ त एउटा आफ्नो छोराछोरी दुईवटा छोरा छ भनौँ न, उहाँकै हस्ताबहादुर तामाङकै हो र उहाँ श्रीमती सेम हुनुहुन्छ भने हाम्रो छोराछोरी अगाडि बढाउँ, जीवन भनेको यस्तै छ भनेर उहाँ एकदम जिन्दगीले हार खाए पनि उसले हार खाएको थिएन र पढाइरह्यो, छोराछोरी 12 पढायो। र मान्छे एक दिन निश्चित छ कि मर्ने, तर पनि उहाँले हार खाएन कि जब हार खाएन न अरू ठाउँमा गयो न एकोहोरे आफ्नो परिवारमा लाग्यो। तर इन्डोनेसिया केटी विवाह गरेपछि उहाँ एकोहोरे तरिकाले उहाँले हेर्दै हेरेन भनेपछि अब कसको गल्ती हो आफै छुट्याउनुहोस्।
तपाईँको उहाँ त्यस्तो भएपछि मेरो भेनाजुले चाहिँ गाउँघर, आफ्नो ठाउँ, आफ्नो देशै बिर्सिनु भएछ कि।
मर्दा पर्दा यो देशमै आउनुपर्छ। त्यो इन्डोनेसियामा त उसको त नागरिकता निस्किँदैन हौ, सिधै कुरो हौ।
नेपाली
मलेसियामा निस्किन्छ उसको नागरिकता।
म नेपाली भनेर बिर्सिनु भएछ कि।
जब बल जान्छ उसको, जब तागत जान्छ, जब बिमारी छुन्छ, न इन्डोनेसिया केटीले चाहिँ उसले उपचार गरिदिन्छ न मलेसियामा।
हजुर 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 हजुर।
नेपाली त नेपाली हो होइन, त त्यो कुरा बिर्सियो क्या।
सबै तपाईँको गाउँघर सबै बिर्सिनु भयो तपाईँको। होइन, आफ्नो ठाउँ जस्तै राम्रो होस् नराम्रो होस् के दाइ, तर आफ्नो ठाउँको त माया हुन्छ नि।
मैले त्यति मात्रै कुरा गरेको होइन, ऊ मलेसियन भएर बस्न सक्छ त नेपाल, त्यो सरकारले दिन्छ, इन्डोनेसिया भनेर बस्नु दिन्छ?
दिँदैन।
नेपाली हो नि त, नागरिक त नेपाली छ।
हजुर,
कि त अमेरिका भयो भने एउटा रेड कार्ड पाएर त्यहाँ बस्छ होला, तर मलेसिया इन्डोनेसियामा चाहिँ खोइ मैले चाहिँ अनि बल होइन्जेल मात्रै होला, पैसा होइन्जेल।
बस्न सकिन्छ, बस्न सकिँदैन। त यो बल हुन्जेल हो, पैसा हुन्जेल बल पैसा त तपाईँले के गर्नु भएको छ मलाई थाहा छैन भेना, हेर्नु होइन, तर तपाईँले सपोर्ट चाहिँ गर्नै पर्छ क्या भेनाजु म होइन। तपाईँ त्यत्रो वर्ष बसिसक्नु भएको मान्छे, तपाईँको फ्यामिलीमा सपोर्ट गरेन भने, फ्यामिलीमा सपोर्ट गर्ने भनेको तपाईँको अरूको लागि होइन नि, आफ्नै लागि हो नि। त्यो कुराहरू बुझ्नुपर्छ भेनाजु होइन।